काङ योङहुवा हान जुनहोसँग लाइब्रेरीमा गएर आफ्नो पूर्वजन्मको बारेमा थाहा पाउन किताब पढ्न थाल्छ र सुरुमा त आफू राजकुमारी भएकोमा ऊ खुसी हुन्छ, तर जब उसले ऊ राजकुमारी नभएर राजकुमारीकी नोकरानी भएको कुरा थाहा पाउँछ तब ऊ हल्का दुखी हुन्छ। यसै क्रममा उसले हान जुनहो यो संसारमा 1500 वर्षदेखि छ र उसले इतिहासमा प्रचलित राजाहरूको बारेमा थाहा पाएको छ कि भनेर सोद्धा हान जुनहोले जब उसले एक हप्ता अघि के खाना खाएकी हो भन्ने कुरा सम्झन्न भने हान जुनहोले त्यति वर्ष अघि भएका कुराहरू कसरी सम्झला भनेर भन्छ। उत्तिकैमा काङ योङहुवाले ऊ सानो छँदा बाल दिवसको दिनको कुरा सम्झिएको छ कि नै भनेर सोध्छ, जसको जवाफमा हान जुनहोले त्यो दिन ऊ लगातारै रोइरहेकी कुरा भन्छ। यो सुन्दा काङ योङहुवाले नदेखे पनि हान जुनहो काङ योङहुवाको जीवनको हरेक क्षणमा भएको कुरा थाहा पाउँदा ऊ अलिक कम एक्लो महसुस गरिरहेकी कुरा भन्छ। उतातिर हान मिनहोले हान जुनहोले उसलाई मद्दत मागिरहेको सपना देख्छ। हान मिनहोले।